अन्तत the voice of Nepal season 7 मा दुईजना कोचहरूले पाइसकेका छन् आफ्ना फाइनलिस्टहरू। हामीले योभन्दा पहिले नै एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जहाँ दर्शकहरूले र सामाजिक सञ्जालमा आएको मायालाई आधार बनाएर कुन प्रतिस्पर्धी अगाडि जाँदैछ भनेर। अन्तत त्यही नै हुन पुगेको छ। सागर संसारी राई टिम खेमलाई प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका छन् भने निता थापा मगर टिम राजुलाई प्रतिनिधित्व गर्दै फाइनलमा पुगेकी छन्। र यसै गरी यी दुईजना प्रतिस्पर्धीहरू फाइनलमा पुगेसँगै अब आउनुहोस् जित्ने सम्भावना र भोइस अफ नेपालमा आखिर कसरी यसरी पहिले नै थाहा हुन्छ त दर्शकहरूले कसलाई धेरै माया गर्छन् भन्ने कुरा र यो भोटिङ राउन्डमा गइसकेपछि भोट सबैभन्दा धेरै कसले ल्याउँछ भन्ने कुरा चाहिँ पहिले नै थाहा हुनुको मुख्य कारण के हो, तपाईँहरूलाई त्यो पनि बताउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 7 मा अहिले दुईजना कोचहरूले आफ्नो फाइनलिस्ट, टप 4 फाइनलिस्टका दुईजना फाइनलिस्टहरू पाइसक्नु भएको छ, जसमा चाहिँ टिम राजुलाई प्रतिनिधित्व गरेर निता थापा मगर गएकी छन् भने टिम खेमलाई प्रतिनिधित्व गरेर सागर संसारी राई गएका छन्। योभन्दा पहिले हामीले सार्वजनिक गरेको भिडियोमा नै हामीले पहिले नै भनेका थियौँ, यी दुईजनाको सम्भावना धेरै छ भनेर। आखिर त्यो भनेको कुरा ठ्याक्कै मिल्नुको कारण के थियो त भन्ने कुराको चर्चा भइरहेको छ। मिल्नुको मुख्य कारण के थियो भन्दा दर्शकको नजरमा पर्नु नै सबैभन्दा ठुलो कुरा हो। योपालि डलरको खेती छैन। भोइसलाई जुन आरोप लाग्दै आएको छ डलरले गर्ने बेला प्रतिस्पर्धीहरूले जित्छन् भनेर, र त्यो साबित हुन पनि गएको थियो। किनभने जुन प्रतिस्पर्धी डलरसँग जोडिएको हुन्थ्यो, अर्थात् अमेरिकाबाट आएका प्रतिस्पर्धी, बाहिरी देशबाट आएका प्रतिस्पर्धी र जोसँग आर्थिक रूपले सम्पन्न थिए, ती प्रतिस्पर्धीहरूले नै भोइस जित्दै गएका थिए। तर यो सिजनमा भने त्यस्ता प्रतिस्पर्धीहरू कोही पनि थिएनन्, सबै नेपाली थिए र सबै नेपालमै रहेका प्रतिस्पर्धीहरू थिए। र यसमा भने कसरी अगाडि बढ्न सक्छन् त प्रतिस्पर्धीहरू भन्दा जसले ब्लाइन्ड अडिसनमा दर्शकमाझ राम्रो छाप छोड्न सफल भएको हुन्छ, त्यसरी नै प्रतिस्पर्धीहरू अगाडि बढ्छन्। यो हिसाबले हेर्ने हो भने टिम राजुबाट निता थापा मगरले पहिलेदेखि नै राम्रै छाप छोड्दै आएकी थिइन् र उनले नै जित्न सक्छिन् भन्ने हामीले तपाईँहरूलाई पहिले नै जानकारी गराएका थियौँ। र कर्सिङले चाहिँ भर्खर लाइभ सोमा आएपछि जुन प्रशान्त तामाङको गीत गाएका थिए, त्यो पछि दर्शकको नजरमा उनलाई राख्न सुरु गरिएको थियो। तर त्योभन्दा पहिले नै निता थापा टिम राजुको प्रतिनिधित्व गरेर गइन् भने टिम राजु चाहिँ बलियो हुन्छ भन्ने धेरै दर्शकहरूको चाहना थियो र त्यही अनुरूप अहिले त्यही हुन पुग्यो। र त्यसै गरी टिम खेममा भने सागर संसारी राई ब्लाइन्ड अडिसनमा नै यति धेरै लोकप्रिय बनेका थिए, जहाँनिर भनौँ सागर संसारी राईलाई लिनको लागि कोचहरूले एकदमै धेरै प्रयासहरू गरेका थिए, तर खेममा नै गएका थिए। उनले आफ्नो रोजाइ खेमलाई पारे र खेममा गइसकेपछि खेमले पनि आफ्नो लाग्नेसम्म सबै कुराहरूको प्रयोग गर्दै, आफ्नो अधिकारको पूर्ण प्रयोग गर्दै उनलाई लाइभ सोसम्म पुर्याए र त्यो पछि चाहिँ दर्शकको माया यसरी आयो कि सागर संसारी राई अहिले टप 4 फाइनलिस्ट बन्न सफल भए। र सागर संसारी राई एउटा मात्रै प्रतिस्पर्धी हुन्, पुरुष प्रतिस्पर्धी टप 4 फाइनलिस्टमा पुग्ने। अब किनभने कोच प्रमोद र मेलिनामा भने दुवैजना दुई दुईजना नै महिला प्रतिस्पर्धीहरू छन्। त्यसै गरी कोच राजुबाट पनि फाइनलिस्ट बनिसकेकी छन् निता थापा मगर। त्यसकारण पनि अब एकजना मात्रै पुरुष प्रतिस्पर्धी भिड्नेछन् टप 4 फाइनलिस्टमा र ग्रान्ड फिनालीमा हामीले एकजना प्रतिस्पर्धीलाई मात्रै त्यो स्टेजमा देख्नेछौँ जहाँनिर कम्पिटिसन चलिरहेको हुन्छ। र यहाँनिर सागर संसारीले नै जित्न सक्ने सम्भावना कतिको छ त? किनभने योभन्दा पहिले कोच खेम जब भोइसमा इन्ट्री गरे, त्यो इन्ट्रीको समयदेखि नै निरन्तर दुवै सिजन अर्थात् किड्सको र सिजन 6 दुवै खेमले नै हात पारेका छन् र खेमको लोकप्रियता त्यत्तिकै चुलिराखेको छ। किनभने खेम लोकजर्नबाट आए र नेपालका अधिकांश भूभागहरूमा लोकसङ्गीतलाई यसरी माया गरिन्छ कि जहाँनिर खेम सेन्चुरीलाई अहिले नचिन्ने सम्भवतः सायदै दर्शकहरू थोरै होलान्। त्यो हिसाबले पनि खेम सेन्चुरी एउटा लोकप्रिय गायक र उनी भोइसमा कोच भएकै कारण पनि उनको तर्फबाट आउने सबै भोट अब सागर संसारी राईलाई आउँछ। र त्यसकारण पनि यदि महिलाले उपाधि लिन सकिनन् भने सिधै कोच खेमले नै उपाधि लिने भइसकेका छन्। र पुरुषले जित्ने भए भने सिजन 7 पनि सिधै खेम सेन्चुरीले नै लिने भएका छन्। र महिला प्रतिस्पर्धी त तीनजना हुनेछन्, तीनजनाको कम्पिटिसनमा। अब टिम प्रमोदमा पनि रञ्जना विश्वकर्मा चाहिँ हामीले पहिलेदेखि भन्दै आएका छौँ, उनी फरक क्षेत्रबाट अर्थात् फरक तरिकाले फरक सिस्टमबाट उनी भोइसमा इन्ट्री भइन् अन्य प्रतिस्पर्धीभन्दा र त्यसकारण पनि उनले पनि राम्रै दर्शकहरूको छाप छोडिराखेकी छन्। त्यसकारण उनी नै टप 4 फाइनलिस्ट बन्न सक्छिन् या सक्दिनन् त्यो हेर्न बाँकी नै छ अझै।
कोच प्रमोदबाट यदि बनिन् भने यी दुईजनाको एकदमै कडा प्रतिस्पर्धा हुनेवाला छ। तपाईँलाई के लाग्छ त, यदि कोच राजु र त्यसै गरी मेलिना आउट भए र दुईजना कोच खेम र प्रमोदको कम्पिटिसन भयो भने र रञ्जिता विश्वकर्मा चाहिँ प्रमोदबाट गइन् भने यी दुईजनामा कम्पिटिसन कसको हुन्छ, त्यो पनि तल कमेन्ट बक्समा लेख्नुहोला। र आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।